अहिले चाहिँ हामी शिव मन्दिर आइपुग्न आँटेको छौँ। बाटो अलिकति उकालोले गर्दाखेरि।
भोले भोले जय भोले बम, जय बम बम।
अहिले चाहिँ अब हामी कता शिव खोला।
हेलो काका, नमस्कार। अलिक देखाउनु पर्यो। काकालाई भेटिस्? खैले काका ढोक।
ए, भोलितिर गर्नु नि।
निस्किने र चढ्दै भइहाल्यो।
अब आउँछ तयार भएर भन्यो। त्यही हाम्रो बिचरा कस्टमर।
अब त भ्याउँदैन नि त्यो। भोलि मोमै खानु हो भन्नु।
Hello guys, good morning, welcome back to my channel. So guys, आज चाहिँ हामी नर्बुङदेखि अलिकति मुनि शिव खोलाको भगवान शिवको मन्दिर जाँदैछौँ र यो खरसाङबाट महानदी भएर साथै तिनधारेदेखि तल टङको छेउ भएर पनि जान मिल्दो रहेछ। एक त साउन महिनाको सोमबार परेको हुनाले यही समय मिलाएर हामी शिव मन्दिरतर्फ जाँदैछौँ।
जय शम्भु, जय भोलेनाथ।
अहिले चाहिँ हामी शिव मन्दिर आइपुग्न आँटेको छौँ। बाटो अलिकति उकालोले गर्दाखेरि।
भोले भोले जय भोले बम, जय बम बम।
हाम्रो यहाँ दिदी आउनु भएको।
आज दिन पनि अलिअलि पानी परेको हुनाले अलिक शीतल नै छ। सो गाइज, अब हामी ओह्रालो उकालो गर्दै शिवखोलातर्फ लाग्दैछौँ। यहाँ महानदीबाट चाहिँ आउँदा बाटो अलिअलि बिग्रिएकोले गर्दा कतिवटा ठाउँमा अप्ठ्यारो पर्यो, तरै पनि बाटो सजिलै रहेछ। हामी अब अहिले चाहिँ मन्दिर आइपुगिसकेका छौँ। यहाँ चाहिँ अब हामी प्रसाद किनेर त्यो मन्दिरभित्र जानेछौँ। कता गयो?
यता भयो।
देख्दैन पनि रहेछ।
यहाँ चाहिँ भण्डारको पनि व्यवस्था रहेछ र प्रसादको रूपमा यसमा यहाँ चाहिँ खिचडी, खिर, आलु सब्जी रहेछ र हामीले पनि अलिअलि त्यहाँ गएर खायौँ।
हर हर महादेव।
उहाँ चढाइदिनु न तिमी त। यहाँ राख्नु त।
यहाँनिर चढाइदेऊ, यहाँनिर चढाइदेऊ।
के?
मेरो त 28 साल भयो, उहीँ म जन्म भएको। 10 दिन 12 दिन लाग्छ हाम्रो घरदेखि गएपछि बुढी सुढी छोडेर कहाँ जान्छ
अब हामी पूजासुजा सकेर चाहिँ फेरि रिटर्न हुँदैछौँ र अहिले चाहिँ हामी मानदीबाट नभएर चाहिँ हामी तिनधारेबाट जाने र बाटोमा त्यहाँ माथि रङटङ माथि चाहिँ एउटा पार्क खोलेको छ, त्यो पार्कमा पनि एकछिन बस्ने। र अहिले चाहिँ हामी हर्नबिल पार्कमा आइपुगेका छौँ र यो हर्नबिल पार्क चाहिँ तपाईहरुको तिनधारेबाट भेट्दो रहेछ र अहिले भर्खर भर्खर सायद खोलेको होला यो हर्नबिल पार्क। अति नै रमाइलो छ र तपाईहरुले नानीहरू लिएर आउनुभयो भने यो अति नै रमाइलो ठाउँ रहेछ।
चाहिँ पार्क पनि घुमिसकेर चाहिँ अब घरतिर प्रस्थान गर्दैछौँ।